Brought to you by Chautari Restaurant and Bar, Biratnagar 7, Surkhet. आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समभावबाट यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर नेपाल। कार्यक्रम समभाव सकारात्मकता, निष्पक्षता, तटस्थता तथा अन्वेषणको बाटो खोजी गर्ने कार्यक्रम हो। आजको कार्यक्रममा हामी एकजना त्यस्ता कलाकारसँग कुराकानी गर्नेछौँ जसले कर्णाली प्रदेशमा रहेर यहाँको कला संस्कृतिलाई नेपालमै चिनाउने प्रयास गरिराख्नु भएको छ। आज म उहाँसँग रहेर यहाँको कला संस्कृति तथा उहाँको क्षेत्रसँग रहेर कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ प्रकाश शाही। हुन त उहाँको कलाकारिता बाहेक अरू क्षेत्रमा पनि आफ्नो राम्रो परिचय बनाउनु भएको छ। यस सँगसँगै उहाँ यहाँको विद्यालय सञ्चालकको रूपमा रहनुभएको छ र यस्तै मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय सचिवको रूपमा रहनुभएको छ। आज हामी मानवाधिकार तथा शान्ति समाजको काम तथा विद्यार्थी र यहाँको शिक्षण अवस्थाको बारेमा पनि उहाँसँग केही कुराकानी गर्नेछु। आउनुहोस्, आजका हाम्रा अतिथि प्रकाश शाहीलाई स्वागत गरौँ।
धन्यवाद यहाँलाई।
सुरुमै मैले जान्न चाहेको चाहिँ कलाकारिताको अवस्था के छ कर्णाली प्रदेशमा र अहिलेको समयमा कर्णाली प्रदेशको कलाकारिता केही खस्केको हो कि भन्ने यहाँका जनताहरूले महसुस गरिरहेका छन्, के छ यसको बारेमा प्रश्न पारिदिनु न।
अब कर्णाली प्रदेश एउटा छुट्टै मौलिक एउटा कला संस्कृति बोकेको प्रदेश हो। यहाँको कला, रहनसहन, रीतिरिवाज बेग्लै प्रकारको छ। तर यसको प्रचार प्रसार र यसको जुन यसलाई जगेर्ना गर्ने जुन समाज छ, जुन व्यक्ति छ, जुन निकाय छ, त्यसको अलिकति लापरवाही भनौँ या चासो नदिनको कारणले गर्दा यहाँको कला अलिक पछाडि परिरहेको छ, मलाई त्यो महसुस भएको छ हैन। र खासमा चाहिँ कर्णाली प्रदेशमा रहेको विभिन्न खालको एउटा इतिहासदेखि नै संस्कृतिको सभ्यता छ, देउडा सभ्यता छ, यहाँको टप्पा छ, सिँगारू छ हैन, विभिन्न खालका लोकगीतहरू छन् र विभिन्न यो हाम्रो विभिन्न जिल्ला र क्षेत्र अन्तर्गतका आफ्ना खालका चाहिँ मौलिक भाषाहरू छन्, मौलिक गीतहरू छन्। तर त्यो चाहिँ त्यसको जगेर्ना र त्यसलाई चाहिँ संरक्षण नगर्दाखेरि अलिकति कर्णाली प्रदेश पछाडि परेको हो कि गीत सङ्गीतमा भन्ने मलाई लाग्छ।
अनि अहिलेको समयमा कर्णाली प्रदेशमा भनौँ यहाँका युवाहरूको रुचि अलिक कम जस्तो देखिन्छ। यसमा लाग्नको लागि हजुरहरूले बागिना समूह तथा अन्य सांस्कृतिक समूह पनि छ, त्यसको लागि कस्तो प्रयासहरू गरिराख्नु भएको छ, यसको बारेमा पनि प्रश्न गर्नु।
अब वास्तवमै अहिले कला क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा युवाहरू विकेन्द्रित भइराखेका छन्। युवाहरू चाहिँ वास्तवमै युवालाई चाहिँ यहाँको माटोसँग, यहाँको संस्कृतिसँग, यहाँको सभ्यतासँग उनीहरूलाई चाहिँ चिनारी गराउनु पर्ने, उनीहरूलाई चाहिँ अभ्यस्त गराउनु पर्ने यो हाम्रो सबैको दायित्व हो, राज्यको दायित्व हो। तर यो कामबाट युवाहरू विमुख भएर मात्र पैसा केन्द्रित भइराखेका छन्, मात्र एउटा यो विकास अथवा आफ्नो समृद्धि अथवा आफ्नो पैसा कमाएर कसरी ठुलो मान्छे बन्ने भन्नेतिर मात्रै एउटा युवाहरू केन्द्रित भएको छ भनेको मनी माइन्डेड भइराखेका छन् हैन। र अर्को कुरा वैदेशिक आकर्षण पनि बढी छ, यहाँ गरेर के गर्नु र हैन, खासै चाहिँ त्यो खालको सम्भावना छैन, चिनारी छैन, अथवा यहाँ चाहिँ समयको बर्बाद मात्रै हुन्छ, पैसाको मात्रै बर्बाद हुन्छ भनेर युवाहरू चाहिँ विदेश पलायन हुनको कारणले गर्दा पनि खासमा यो युवाहरूमा आकर्षण नभएको र हामीले चाहिँ विभिन्न समयमा विभिन्न खालका चाहिँ कलाकारिता सम्बन्धी जस्तो प्रतियोगिताहरू गराएर हैन, बागिना समूह सुर्खेत छ, अन्य सङ्घ संस्थाहरू पनि छन् कला संस्कृतिसँग जोडिएका, उहाँहरूले विभिन्न कार्यक्रम गरिराख्नु भएको छ र हामीले युवाहरूलाई धेरैभन्दा धेरै युवाहरूलाई यो कलाकारिताको क्षेत्रमा, जस्तो गायनको क्षेत्रमा, मोडलिङको क्षेत्रमा अनि त्यसपछि गएर अभिनयका क्षेत्रमा पनि सहभागिता गराउने जमर्को चाहिँ गरिराखेका छौँ।
अनि यो अहिले फेरि कलाकारिताकै कुरा जोड्न चाहेँ मैले। अहिले यो कलाकारितामा मात्रै नभई हाम्रो कर्णाली प्रदेशको एउटा शान भनौँ अथवा गहना भनौँ, देउडा र पश्चिमेली अरू अरू गीत पनि छ, यसलाई चाहिँ पुरै देशभरि नै के यसको चिनारी बन्न सकेको छैन, त्यति राम्रो छवि छैन र यहाँहरूले प्रयास पनि गरिराख्नु भएको छ, तर त्यति सार्थक चाहिँ देखिँदैन कि जस्तो लाग्छ मलाई। तर हजुरले यहाँ प्रश्न पार्नु नै छ र देउडा गीतले अलि पछाडि नै परेको हो कि के हो, यसको बारेमा पनि अलि खुलेर।
अब कर्णाली प्रदेशमा हामी बसिराख्दाखेरि देउडालाई अलग राख्यो भने गीत सङ्गीत अधुरो हुन्छ होइन, यहाँको संस्कृति अधुरो हुन्छ। त्यसैले कर्णाली प्रदेशमा एउटा यो देउडालाई चाहिँ संरक्षण गर्ने, खासमा देउडाको उत्पत्ति भएको सिजाबाट नै भन्ने हुन्छ, सिजा राज्यबाट नै एउटा देउडा संस्कृतिको विकास भएको छ। र अहिले देउडालाई बङ्ग्याएर विभिन्न मानिसहरूले त्यसलाई अलिक पृथक ढङ्गले पेस गरिराखेका छन्। तर खासमा कर्णाली प्रदेशबाट उत्पत्ति भएको देउडा कर्णाली प्रदेशमा नै ओझेलमा छ। कर्णाली प्रदेशले खास यसको अपनत्व लिन सकिराखेका छैन होइन, तर पनि हामीले प्रयास गरिराखेका छौँ। र खासमा के भयो हुँदो रहेछ भने हरेक कुराहरू चाहिँ त्यसको पपुलेसन कति छ भन्ने हुँदो रहेछ कि होइन, कति अडियन्स छ भन्ने हुँदो रहेछ। त्यो अडियन्सहरूले धेरै सुन्यो, धेरै माझमा गयो भने एक खाले संरक्षण हुने। हाम्रो कर्णाली प्रदेशमा अझै पनि इन्टरनेटको सुविधा ठाउँ ठाउँमा पुगिराखेको छैन, मान्छेहरूको हातमा मोबाइल नहोला, युट्युबहरूको मिडिया पुगेको छैन होइन। अनि हामीले गरेका प्रयासहरू त्यो गाउँ गाउँमा पुग्दैन कि, श्रोता समेत पुग्दैन। त्यो कारणले गर्दाखेरि पनि अनि मानिसहरूमा चाहिँ खास देउडाको विकास नभएको हो कि भन्ने खालको एउटा बुझाइ भएको छ। र अर्को कुरा के छ भने मान्छेले चाहिँ अलिकति रमझम, अलिकति उच्छृङ्खल खालका, अलिकति अभद्र टाइपका, अलिकति छिटो मान्छेलाई चाहिँ एउटा क्याचमेन्ट गर्ने खालका गीतहरूले मानिसहरूलाई आकर्षित गरिराखेको हुनाले पनि यो पुरानो संस्कृति देउडा एकदमै हाम्रो एउटा रगतमा, एउटा यो कर्णालीको माटोमा, एउटा संस्कृतिमा रहेको देउडा अलिकति पछि परेको जस्तो मलाई महसुस भएको छ।
यो देउडामा पनि हामी यहाँ बसेर रियालिटी सो जस्तो गर्न सक्छौँ नि होइन?
मजाले सकिन्छ।
यसमा हजुरहरूले प्रयास कस्तो छ अथवा यसमा चासै दिनुभएको छैन कि हजुर पनि एउटा सायद कलाकारितामै नीति निर्माण गर्ने तहमा पुगिसक्नु भएको छ जस्तो लाग्छ मलाई।
अब भर्खरै पनि साथीहरूले एउटा चाहिँ देउडा प्रतियोगिता गर्ने कर्णाली प्रदेशमा भनेर एउटा कमिटी गठन गर्नुभएको छ होइन। अब विभिन्न समयमा देउडा खेलहरूका माध्यमबाट त भइराखेको छ र एउटा देउडा रेकर्डिङबाट पनि केही साथीहरूले प्रयास गरिरहनु भएको छ, मैले पनि प्रयास गरिराखेको छु। र यो देउडालाई अब हामीले एउटा प्रतियोगितात्मक प्रक्रियाबाट र एउटा चाहिँ रेकर्डिङका माध्यमबाट पनि जनजनमा लैजानुपर्छ, यसलाई संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्नेमा हामी लागिरहेका छौँ।
हजुरको यो कलाकारितामा मात्रै मैले अघि पनि पृष्ठभूमिमा भनिहालेँ, कलाकारितामा मात्रै परिचय नभई एउटा शैक्षिक अनि समाजसेवी तथा अन्य क्षेत्रमा पनि आफ्नो राम्रै परिचय बनाइराख्नु भएको छ हजुरले। साथै यस सँगसँगै हजुरले यहाँ सुर्खेतमै एउटा विद्यालय आफ्नै सञ्चालन गरिराख्नु भएको छ र यस सँगसँगै शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ भन्ने सुनेको छु। विद्यालय सञ्चालन गरिरहँदाखेरि हजुरले आफ्नो विद्यालय आफ्नै विद्यालय छ, त्यो विद्यालयमा चाहिँ हजुरले आफ्ना विद्यार्थीहरूलाई चाहिँ यसको बारेमा केही क्लासहरू दिनुहुन्छ कि, त्यसको बारेमा पनि खुलाइदिनु।
अवश्य एउटा हाम्रो विद्यालयको म ग्रिनल्यान्ड एकाडेमी वीरेन्द्र 3 तातापानीमा सञ्चालित विद्यालयको निर्देशक हो होइन, संस्थापक फाउन्डर पनि हो। म कलाकारितामा लाग्दै गर्दा, म नाचेको हेर्दै गर्दा, मैले गाएको हेर्दै गर्दा धेरैजसो अभिभावकलाई पनि के लाग्दो रहेछ भने हाम्रा बालबालिका पनि हजुर जस्तै नाच्ने गाउने खुसी हुने वातावरण भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो भनेर सम्पर्कमा आउनुहुन्छ, विद्यालयमा भर्ना गर्नुहुन्छ। र मैले यो कुरा किन जोडिराखेको छु भने मलाई हेरेर, म जुन गीत सङ्गीतमा लागिराखेको छु यो कुरालाई हेरेर अभिभावकले आफ्ना बच्चा बच्चीहरूको पनि भोलि यो फिल्डमा लागुन् अथवा त्यहाँ नाच्न सिकुन् गाउन सिकुन् भनेर चाहिँ ल्याउनुहुन्छ। र हाम्रो विद्यालयमा पनि खासमा साङ्गीतिक माहौल एकदमै राम्रो छ, त्यहाँ ननाच्ने कोही पनि छैन, लगभग गाउने हामीले सबै विद्यार्थीलाई सहभागी गराउँछौँ। त्यो साङ्गीतिक माहौल छ र अभिभावकहरूले पनि ह्याप्पी स्कुल भनेर चिन्नु एउटा चिनारी भएको छ र त्यही अनुसार लिनुभएको छ। हामीले सबै विद्यार्थीहरूलाई मलाई के लाग्छ भने जो नाच्दैन, जो गाउँदैन, जो साङ्गीतिक माहौलमा घुम्दैन त्यो मान्छे खुसी हुन सक्दैन, रिफ्रेसमेन्टका लागि पनि चाहिन्छ। त्यसैले पढाइका सँगसँगै गीत सङ्गीतको कुरालाई पनि जोड दियो भने रिफ्रेस हुन्छ र केटाकेटीहरू चाहिँ रमाई रमाई पढ्ने वातावरण बन्न सक्छ। त्यो वातावरण हामीले सिर्जना गरेका छौँ।
थोरै कलाकारिताको विषयलाई यहीँ एकछिन विश्राम दिएर हामी तपाईँको जिन्दगीको पृष्ठभूमिलाई पनि बुझ्न चाहेँ मैले। एउटा कालीकोटको विकट गाउँमा जन्मेको केटो सुर्खेत झऱ्यो। सुर्खेत झरिरहँदाखेरि पढाइको पनि अलिअलि चासो थियो त्यति बेला, तर पढाइको लागि घरको आर्थिक अवस्थाले साथ दिन्थेन। अनि मैले सुनेको तपाईँ इन्डियाबाट 6 महिना कमाएर ल्याउँदै यहाँ आएर पढ्दै गर्ने गर्नुहुन्थ्यो अरे, थोरै यसको बारेमा पनि भनिदिनु न।
अब एकदमै जस्तो यो अलि कथा लामो छ, मैले सर्टकटमा भने म एउटा कालीकोट त्यति बेला मुग्रा भन्थे, कालिका, अहिले शुभकालिका गाउँपालिका वडा नम्बर 7 मा चाहिँ कोट भन्ने गाउँ थियो। अनि एसएलसी त्यति बेला हामी द्वन्द्वकालमा पढ्यौँ र गाउँमा पढ्ने वातावरण थिएन, अनि हामी सहर झऱ्यौँ। सहर झरिसकेपछि एसएलसी पछि चाहिँ अब क्याम्पस पढ्ने अथवा +2 पढ्ने भन्ने भयो। त्यो हुँदाखेरि अब आर्थिक स्थिति र ममा के थियो भने आत्मनिर्भर बन्नुपर्छ भन्ने हुटुटी पहिलेदेखि थियो होइन। बा आमालाई चाहिँ बढी बोझ बन्नुभन्दा पनि म आफै केही गर्नुपर्छ भन्ने खालको भावना थियो। त्यसपछि अब अलिकति शरीरमा ताकत भरिएपछि काम गरेर पनि खान सकिन्छ, पढ्न सकिन्छ भन्ने एक खालको बुझाइ थियो। त्यही भएर म इन्डिया भारतमा विशेष गरी मन्सुरी, उत्तरकाशी होइन, भटवारी भन्ने ठाउँमा आलुका बोरी बोक्ने, अनि रासन चिनी आटाका बोरी बोक्ने, त्यसपछि गएर यो सिमेन्टका कट्टाहरू बोक्ने, पलेदारी भन्छ, रसी हालेर पनि त्यो कामहरू गरियो। र मान्छेहरूले विश्वास गर्दैन कि यो प्रकाश शाही भनेपछि अलिकति खानदानी मान्छे होला होइन, अलिकति चाहिँ केही यसको ब्याकग्राउन्ड राम्रो होला अथवा आर्थिक स्थितिले सम्पन्न मान्छे होला, त्यो भएर फुर्तीफार्ती गरिरहेछ भन्ने खालको उहाँहरूको बुझाइ छ। त्यो मान्छेलाई मैले उहाँहरूको बुझाइको कुरा हो। तर मेरो सङ्घर्षको कुरा के हो भने एकदमै मैले आफै सङ्घर्ष गरेर त्यहाँ कुल्ली भन्थे त्यति बेला होइन, त्यो मजदुरी गरेर त्यहाँबाट आम्दानी गरेर यहाँ क्याम्पसको फी तिर्ने, यहाँ होटलमा खाने, अनि त्यो पैसा तिरेर क्याम्पसको पढाइ पनि मैले त्यसरी +2 चाहिँ म त्यसरी चाहिँ भ्याएको हो मैले।
इन्डियामा बोरा बोकिरहँदाखेरि अहिलेको यो स्थितिमा आइपुग्छ जस्तो लाग्थ्यो कि लाग्थेन?
मलाई लाग्थेन त, मलाई पक्कै पनि लाग्थेन। किनभने म धेरै त्यो कस्तो रहेछ भने मानिसको जीवन जुन अवस्थामा छ त्यस्तै सोच हुँदो रहेछ। त्यति बेला म अलिकति बोरा बोक्नबाट मात्रै अलिकति सोकातिन भइदिए हुन्थ्यो मात्रै लाग्थ्यो होइन, सानो सानो जागिर भए अथवा केही भयो भन्ने मात्रै लाग्थ्यो। म त्यो सोच त्यो अवस्थामा थिएन, त्यस्तै खालको सोच आउँथ्यो होइन। तर अहिले चाहिँ त्यति बेला मैले सोचेको थिइनँ कि यो अवस्थामा आउँछु, यसरी प्रगति गर्छु होला। तर ममा एक खालको के चाहिँ एउटा सोच थियो, एउटा चाहिँ उद्देश्य थियो भने म ठुलो मान्छे बन्नुपर्छ अथवा मैले चाहिँ समाजमा र आफैमा जिन्दगीमा पनि अलिकति केही चाहिँ सहजता ल्याउनुपर्छ, त्यसका लागि मिहिनेत चाहिँ गर्नुपर्छ भन्ने एउटा मलाई लागिराखेको थियो त्यति बेला पनि।
अनि यो पढाइकै कुरा गरौँ, हजुरले +2 यहीँबाट पढ्नुभयो, अनि ब्याचलर पढ्दाखेरि चाहिँ हजुरले जागिर गरिसक्नु भएको थियो होला?
हो, मैले इन्टर चाहिँ इन्डियाको मेरो स्रोत हो होइन। त्यसै ब्याचलर चाहिँ पढ्दाखेरि म अब इन्टर पढिसकेपछि बोर्डिङ स्कुलमा जागिर खोज्ने क्रम सुरु भयो। मैले धेरै ठाउँमा चाहिँ खोजेँ। अब खोज्दै जाँदाखेरि केही बोर्डिङहरूमा पार्ट टाइम, केही बोर्डिङहरूमा चाहिँ ट्युसन स्युसन पढाउँदै पढाउँदै गर्दा पछि बोर्डिङमा चाहिँ सुरुवात गरेर त्यहाँबाट एउटा चाहिँ यो शिक्षा क्षेत्रमा योगदान दिने यात्रा चाहिँ शुभारम्भ भएको हो मेरो चाहिँ।
अनि गाउँमा पढेको मान्छे त्यति बेला अङ्ग्रेजी विषय भन्ने बित्तिकै ओहो डरलाग्दो भन्ने हुन्थ्यो नि है।
एकदम।
अनि त्यो अङ्ग्रेजी विषयमा नै हजुरले रोज्नुको कारण के थियो? अनि अङ्ग्रेजी विषय रोजिरहँदाखेरि अङ्ग्रेजी भनेको त अलि कस्तो नेपाली समाज अथवा संस्कृतिलाई चाहिँ पछाडि पारेर अङ्ग्रेजी भनेको चाहिँ एकदम डाइनामिक अथवा फरवर्ड संस्कृतिलाई, नेपाली संस्कृतिलाई बिर्सेर अगाडि बढ्ने जस्तो झट्ट हाम्रो मानसपटलमा हुन्छ। यद्यपि त्यो नहोला सबै जसो धेरै जसोकोमा। हजुरले चाहिँ अङ्ग्रेजी विषय पढिरहँदैन हामी होइन, यो अङ्ग्रेजी विषय त पढ्नुपर्छ तर कलाकारितालाई तथा यहाँको स्थानीय संस्कृतिलाई चाहिँ बचाउनुपर्छ भनेर लाग्नमा प्रेरित कसरी गर्नुभयो आफूलाई?
अब कुरा के छ भने म सबैभन्दा कमजोर अङ्ग्रेजीमा थिएँ। बरु म्याथ मैले अप्सनल म्याथ लगेको थिएँ। 9-10 मा चाहिँ म्याथै राम्रो थियो, पछि म्याथकै स्कोपबाट अगाडि बढ्नुपर्छ भन्ने थियो। तर अङ्ग्रेजी एकदमै कमजोरी। मैले चाहिँ गुड मर्निङ दिउँसो पनि गुड मर्निङ, बेलुका पनि गुड मर्निङ, बिहान पनि गुड मर्निङ भन्ने अवस्था थियो एसएलसी पछि। अनि इन्टर त जेनतेन गरियो। त्यसपछि बोर्डिङमा चाहिँ अब बोर्डिङमा म चाहिँ रहरले भन्दा पनि बाध्यताले चाहिँ सुरु गरेको हो, किनभने मैले जीवन धान्नु थियो, मैले पढ्नु थियो क्याम्पस होइन। त्यहाँ बोर्डिङमा पढाएर मैले आफ्नो दिनचर्या अथवा आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था थियो। त्यसपछि मलाई के एउटा +2मा पनि मेजर इङ्ग्लिस लिनुको चाहिँ खास कारण के थियो भने म इङ्ग्लिसमा कमजोर र इङ्ग्लिसको इन्टरनेसनल स्कोप धेरै राम्रो छ, इङ्ग्लिस चाहिँ फाटोफुट्टो गऱ्यो भने छिटो जागिर पाइन्छ भन्ने एउटा धारणा पनि थियो। त्यसपछि अब साइन्सभन्दा अरूभन्दा इङ्ग्लिस अलि सजिलो होला पढ्न भन्ने पनि मैले चाहिँ बुझेको हुनाले, भाषिक कुरा भए हुनाले भाषा त सिके पनि सिकिन्छ भनेर, किनभने रेगुलर क्लास चाहिँ म्याथको लागि रेगुलर क्लास लिनुपर्ने, साइन्सको लागि रेगुलर क्लास लिनुपर्ने, अलिकति विद्यार्थी म पढाइमा रुचि राख्ने, अरू विषयभन्दा म्याथ, साइन्स, इङ्ग्लिस तिनवटा मध्ये म्याथ र साइन्सको लागि अनिवार्य रेगुलर क्लास लिनुपर्ने, तर इङ्ग्लिस लियो भने कहिलेकाहीँ लिए पनि हुने, अब यसो पछि बाहिर गएर कमाउन सजिलो हुने भएर त्यसरी मैले चाहिँ खास इङ्ग्लिस रोज्नुको कारण त्यो हो।
बाहिर कमाउन सजिलो होस् भनेर।
र यसले चाहिँ इङ्ग्लिसले खास इङ्ग्लिसमा पनि मलाई के लाग्छ भने इङ्ग्लिस बुझेर, इङ्ग्लिसको साहित्य बुझेर, इङ्ग्लिसका चाहिँ बुकहरू, इङ्ग्लिसमा धेरै इन्टरनेसनली ठुल्ठुलो चाहिँ हामीले साहित्य, एउटा धर्म अथवा हरेक कुराहरू चाहिँ इङ्ग्लिसमा बुकहरू छ कि त्यो बुकहरू अध्ययन गरेर हाम्रो संस्कृतिलाई हामीले कम्पेरिटिभली अगाडि बढाउन सक्छौँ। त्यही भएर पनि इङ्ग्लिस चाहिँ मलाई इम्पोर्टेन्ट लागिराखेको।
अनि हजुरको अघि मैले पृष्ठभूमिमा पनि भनिहालेँ, एउटा सामान्य कलाकारितामा मात्रै उहाँको दखल छैन कि सबै चौतारी विषयमा छ। यो सबैलाई कसरी म्यानेज गरिराख्नु भएको छ? तथापि तपाईँले समय चाहिँ सबैलाई उत्तिको बराबर बराबर दिइराख्नु भएको छ।
अब के रहेछ भने मानिस जब हरेक कामहरू गर्न थाल्छ नि उसलाई समय व्यवस्थापन हुँदै जान्छ। जस्तो एउटा मात्रै काम गर्यो भने आखिर समय चिया पसलमा बसेर गफ लगाएर समय बितेकै हुन्छ, अथवा घरमा बसेर समय बितेकै हुन्छ, हैन। मलाई के लाग्छ भने अनावश्यक समय बिताउनुभन्दा जीवन त दुई दिनको हो, हैन। जीवनमा हरेक किसिमको अनुभूति लिनुपर्छ, आफूले गर्न सक्ने जति गर्नुपर्छ, केवल स्वस्थ चाहिँ हुनुपर्छ। स्वस्थताको लागि चाहिँ आफूले अभ्यास गर्नुपर्छ र हरेक कुराहरू ब्यालेन्समा लिँदाखेरि एउटा पाटो चाहिँ ल्याक नहोस् मेरो जीवनको चाहिँ। किनभने म एउटा पाटो मात्रै अगाडि बढेर एक्सपर्टी एकदम विज्ञ भइदिएको भए मलाई खासमा अरू विषय नलगे पनि हुन्थ्यो जस्तो लाग्थ्यो। तर एउटा कुरा के भयो भने म कुनै पनि विज्ञ चाहिँ भएन, किनभने त्यो अवस्था आएन कि मेरो जीवनमा चाहिँ विज्ञ बन्नका लागि त्यो खालको वातावरण सिर्जना भएन। अहिले आएर म के भयो भने अब यो दुई दिनको जिन्दगीमा आर्थिक कमाउनु पर्छ, आफ्नो पर्सनल लाइफ त हुन्छ नै, त्यसपछि गएर आफ्ना रुचिहरू पनि हुन्छन्, हैन। त्यही भएर मैले भन्छु शिक्षा, संस्कृति र समाजसेवा मेरो तिनवटा लाइन छ अहिले। शिक्षा मेरो पेसा हो, संस्कृति भनेको मेरो रुचिको कुरा हो र आफ्नो जगेर्ना गर्नुपर्छ भन्ने एउटा भावनाले अगाडि बढिरहेको छु, र समाजसेवा भनेको मेरो उत्तरदायित्व हो। समाजप्रति मैले अलिकति कमाएँ भने अथवा मेरो आवाज छ भने मैले समाजका बारेमा केही राम्रो बोलेर अथवा केही बोल्दाखेरि केही कसैले आवाज सुन्छ र परिवर्तन हुन्छ भने समाजको बारेमा समाजसेवा गर्नुपर्छ, बोल्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हाम्रो संस्कृति हो, हैन, गीत सङ्गीतका माध्यमबाट होस् या अन्य माध्यमबाट होस्। र शिक्षा मेरो पेसा हो र म आफै टिचिङ पेसामा पनि लागेको हुनाले शिक्षा चाहिँ मूल जड हो विकासको, त्यसैले यसरी म अगाडि बढिराखेको छु।
कलाकारितामा पनि थुप्रै विधाहरू हुन्छन्, जस्तो गीतको विधा भयो अनि अभिनय नृत्यको पनि हजुरको यो सबै विषयमा नै योगदान छ। तथा गीतहरू पनि जस्तो लोकगीतहरू छ, लोकनृत्य भनौँ अझ लोकनृत्य अनि देउडा गीतहरू पनि आफ्नै शब्द सङ्गीत आफ्नै स्वरमा गीत गाउनुभएको छ। यस्तै शासन प्रणाली भन्ने एउटा सरकारलाई झकझकाउने अथवा व्यवस्थालाई झकझकाउने गीत हजुरको एकदम चर्चित थियो। अनि सुन फल्न्या कर्णाली पनि त्यस्तै यहाँको परिवेशलाई चिनाउने गीत थियो। अनि पहिलो गीत चाहिँ हजुरको आफ्नै शब्द सङ्गीत अथवा स्वरमा पानी मिठो बुलबुले धाराको भन्ने गीत चाहिँ त्यति बेला खुब बजार ताता थियो जस्तो लाग्छ मलाई। अहिले हाम्रो एउटा गीत सुनाउन हजुरको सुन फल्न्या कर्णाली अथवा कुन आफूलाई मनपर्ने कुन गीत छ त्यो गीत सुनाइदिनु भयो।
मैले यो गीत गाउनुभन्दा अगाडि छोटो पृष्ठभूमि के गरेँ भने म चाहिँ सामाजिक कार्यमा लाग्दै गर्दा र यो कर्णाली प्रदेशमा लाग्दै गर्दा हाम्रा बढी भावनात्मक हिसाबमा पीडाहरू बोल्छन् कि हामी खास शासन व्यवस्थाले कर्णाली प्रदेशलाई चिन्न सकेन, यहाँको चाहिँ संस्कृतिलाई बचाउन जगेर्ना गर्न सकेन र मान्छेहरूका पनि थुप्रै खालका चाहिँ भनौँ न मान्छेहरूका चाहिँ यहाँ मागहरू छन्, मान्छेहरूले चाहिँ आवाजहरू उठाइरहेका छन्, धेरै कमी कमजोरीहरू छ। त्यो भएर त्यस्तै खालका चाहिँ भावना आउँदो रहेछन्। समाजलाई गाइड गर्ने खालका, समाजलाई सन्देश दिने खालका गीतहरू बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै अन्तर्गत मैले चाहिँ अब शासन प्रणालीबाट एउटा चाहिँ सुनाउँछु।
जरुर।
हुम्लामा चौरी गाई पाल्ने कर्णाली कर्णाली कर्णाली, सुर्खेत दुध खान्या चाहियो शासन प्रणाली, ए सुर्खेत दुध खान्या चाहियो शासन प्रणाली, युवा सब रोजगारी हुने कर्णाली कर्णाली कर्णाली, विदेश नजान्या चाहियो शासन प्रणाली, ए विदेश नजान्या चाहियो शासन प्रणाली। यो सरकारलाई एउटा यस्तो खालको शासन प्रणाली चाहिन्छ भनेर मैले गीतका माध्यमबाट चुनावभन्दा अगाडि यो गीतका माध्यमबाट सरकारलाई चाहिँ मैले एउटा आग्रह गरेको।
एकदम सुन्दर शब्द छ यसको, एकदम गहिरो शब्द छ। र यस सँगसँगै हजुरको फेरि पारिवारिक पृष्ठभूमितिरै फर्क्यौँ। अहिले के छ अवस्था हजुरहरूको परिवारमा?
मेरो परिवारमा खासमा चाहिँ मेरो जोइन्ट
अहिले पनि हजुरहरू सामान्य जीवन बिताइराख्नु भएको छ कि एक स्टेप अगाडि नै गएर एकदम हुन्छ नि हाई क्लासको एकदम समाजमा कथित भनौँ न हाई क्लासको जीवन बिताइराख्नु भएको छ?
यसो छ, मेरो जीवन म एकदम सामान्य सोचको मान्छे हो। म जुन स्थानबाट उठेँ त्यो स्थानमै छु, तर मेरो जीवनशैली अलिक फरक भएको हुनसक्छ होइन। हिजो मैले पातलो कपडा लाउँथेँ भने अलि आज जाडोमा बाक्लो कपडा लगाएको होला, त्यति फरक हो। तर मलाई चाहिँ मैले जो मान्छेले पनि मलाई भन्छन् तपाईँ कति सहज हुनुहुन्छ, सरल हुनुहुन्छ, सबैसँग बोल्नुहुन्छ, सबैसँग समान व्यवहार गर्नुहुन्छ भने मैले आफ्नो विगत भुल्दिनँ। र मलाई के लाग्छ भने कोही पनि मान्छे दुई चार पैसा भएपछि आफ्नो स्वभाव चेन्ज गर्ने, सामाजिक हिसाबमा चाहिँ आफू जस्तो कोही छैन भन्ने खालको त्यो भावना त्याग्नुपर्छ होइन। र मैले परिवारमा मैले आफ्नो छोराछोरी, मेरो परिवार, मैले आफ्ना भाइ बहिनीहरूलाई पनि मैले त्यो खालको के भन्छु भने कहिले पनि हामीले आर्थिक हिसाबले दुई चार पैसा कमाउने बित्तिकै हामीले आफ्नो स्वभावलाई कहिल्यै चेन्ज गर्नु हुँदैन होइन। सधैँभरि स्वभाव चाहिँ आफ्नै स्वभावमा रहनुपर्छ होइन। त्यो भएको हुनाले म त्यो खालको अलिकति दुई चार पैसा कमाएँ अथवा समाजमा मेरो यस्तो इज्जत छ, प्रतिष्ठा छ भनेर म छुट्टै खालले हिँड्ने, कसैलाई मान्छे नगर्ने भन्ने नै मेरो स्वभाव नै छैन। म अहिले पनि सामान्य नै जीवन बिताइरहेको छु र परिवारमा पनि त्यस्तै खालको छ। घर परिवारमा पनि सबैलाई मैले सामान्य जीवन, बरु मैले लग्जरियस लाइफ बिताउनुभन्दा बरु समाजसेवा गरौँ, त्यो पैसा बरु चाहिँ दुखी पीडितलाई दिउँ होइन, केही समाजलाई गरौँ। आफन्तहरू पनि थुप्रै चाहिँ पछाडि परेका हुनुहुन्छ कि आफ्नै, किनकि म त्यो अवस्थाबाट आएको मान्छे, मसँग जोडिएका मेरा मामातिरका, मेरा फुपूतिरका, मेरा अङ्कल अन्टीतिरका मान्छेहरू पनि त पछि हुनुहुन्छ नि त, उहाँहरूलाई बरु सपोर्ट गरेर अगाडि लैजाउँ भनेर त्यो खालको एउटा पारिवारिक हिसाबमा अगाडि बढिरहेको छु म।
हुन त आर्थिक सहयोग मात्रै गर्नु होइन, अरू पनि सामाजिक सहयोग पनि गर्नु हो। त्यसबाट हजुरले आफ्नै रोजगारी दिने संस्था छँदैछ, त्यसमा पनि धेरैले रोजगारी पाइराख्नु भएको छ होला, यसबाट धेरैले फाइदा लिइरहेका छन् होला भन्ने हाम्रो विश्वास छ। जस्तो तपाईँ मानव अधिकार तथा शान्ति समाजसँग पनि जोडिनु भयो पछि आएर होइन, पछि आएर त जोडिनु भयो।
हो हो हो।
अनि मानव अधिकारले अहिले कस्तो काम गर्दैछ?
अब यो मानवाधिकार तथा शान्ति समाज भनेको एउटा यसको संस्थापक सभापति कृष्ण पहाडी हुनुहुन्छ। मलाई एउटा भित्रदेखि काम गर्न लाग्ने, मन लाग्ने र जोडिन मन लागेको संस्था हो होइन। मानवाधिकार तथा शान्ति समाज किन मन पर्यो भन्दाखेरि मानवाधिकार तथा शान्ति समाज विशुद्ध स्वयंसेवी संस्था, बाहिर विदेशी दातृ निकायबाट पनि पैसा नलिने, नेपाल सरकारसँगबाट पनि पैसा नलिने, कुनै लागु पदार्थजन्य उत्पादनबाट पनि पैसा नलिने र भ्रष्टाचारमा मुछिएका कुनै सरकारी त्यस्ता खालका मान्छेहरूबाट पनि पैसा नलिने विशुद्ध भोलिन्टियर संस्था, एकदम समाजका लागि लोकतन्त्र, मानवाधिकार, शान्ति र अहिंसाका लागि काम गर्ने। त्यो भएको हुनाले त्यसले मलाई छोयो के, कहीँ न कहीँ म पनि शान्ति त मुख्य चाहिन्छ नि त होइन। अब शान्ति सँगसँगै लोकतन्त्र चाहियो, अनि मान्छेहरूका लागि मानवाधिकार चाहियो, अनि अहिंसाको कुरालाई हामीले अगाडि बढाउनु पर्यो। यिनी कुराहरूलाई त्यो कुरा मैले यिनी चारवटा आयाम हेरेर मैले मानवता तथा शान्ति समाजमा लाग्नुको कारण मानवता तथा शान्ति समाजले जीवनमुखी, जगतमुखी र सेवामुखी कार्यलाई गर्दै आइरहेको छ। सुर्खेतमा पनि हामीले थुप्रै मेरो फोहोर मेरो जिम्मेवारी, किनभने प्रत्येक नागरिकले आफ्नो फोहोर आफूले गरेको फोहोरको जिम्मा आफै लग्यो भने कहीँ पनि फोहोर हुँदैन, त्यो भएर धरती बच्छ, पृथ्वी जगाउने कुरा हो। त्यसपछि हामीले हिमालय बचाउ अभियान शुभारम्भ गऱ्यौँ। अहिले प्रधानमन्त्री युए गएर चाहिँ त्यो प्रस्ताव राख्नुभयो। हामीले त्योभन्दा पहिल्यैदेखि भनिरहेको छौँ, नेपालमा नदीनालाहरू सुकिरहेछन्, हिमालय नाङ्गिराखेका छन्, यो नेपालको कारणले गर्दा होइन होइन। विदेशी जो ठुल्ठुला चाहिँ चीन र भारतमा चाहिँ भट्टी जस्तो उद्योगहरू छ, त्यो त्यहाँको उद्योगहरूको कारणले गर्दा नेपालका हिमालहरू पग्लिरहेछन्। अनि हामी बिस्तारै बिस्तारै चाहिँ यो नदीनालाहरू सुक्दै जाँदा नेपाल त एउटा मरुभूमिकरणमा चाहिँ परिणत हुँदैछ, त्यसका विरुद्धमा पनि हामी आवाज उठाउनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। आज पनि हामी त्यही कार्यक्रमबाट आएको होइन। नेपालमा एउटा सद्भाव बिग्रिराखेको छ, नेपालमा चाहिँ एउटा सुशासन छैन, त्यसका बारेमा खबरदारी गर्ने होइन। यस्ता जेन्युन इस्युहरू चाहिँ मानवता शान्ति समाजले उठाइराखेको छ। नेपालमा मात्रै होइन, विदेशमा जस्तो हामीले युक्रेन र रुस बिचको युद्धका विरुद्धमा पनि बोल्यौँ, तिमीहरूले युद्ध गर्न पाउँदैनौ, यो के अरे रुसले चाहिँ तेरो चाहिँ दादागिरी बन्द गर्नुपर्छ, युक्रेनले पनि युद्धलाई चाहिँ त्याग्नुपर्छ होइन। त्यसपछि अहिले हमास र जुन यो इजरायल बिचमा भइराखेको चाहिँ युद्ध छ, त्यसले नेपालीलाई पनि त्यत्रो चाहिँ क्षति गरिराखेको छ होइन।
नेपाली थुप्रै विद्यार्थीहरू,
हो, विद्यार्थी र भनौँ न मान्छेहरू ज्यान गएको छ, त्यहाँ चाहिँ बन्दी भएका छन् होइन, त्यो एउटा उनीहरूको अधिकार हनन भएको छ, त्यस विरुद्ध पनि हामीले बोलिराखेका छौँ। त्यही भएर यो अधिकारका क्षेत्रमा बोल्ने भएको हुनाले मान्छेलाई मानव अधिकारको कुरा चाहिँ उठाउनुपर्छ, लोकतन्त्रको अभ्यास अथवा अनुभूति गराउनुपर्छ, शान्ति कायम गर्नुपर्छ र अहिंसाको बाटोलाई अगाडि बढाउनुपर्छ भनेर म मानवाधिकार शान्ति समाजमा भित्र मनदेखि लागेको खासमा।
एउटा समाजसेवीलाई लाग्ने आरोप भनौँ म तपाईँलाई, समाजसेवीहरू चाहिँ कस्तो हुन्छ अरे भनेपछि दिउँसभरि एउटा समाजसेवा भनेर गयो, फोटोसोटो खिच्यो, राहत पनि दियो केही होइन, अनि साँझ बसेर ट्याक्क दुई चारजना बसेर अनि के के हुन्छ होइन, रक्सी मासु साइडमा बसेर जो त्यहीबाट आएको पैसा चाहिँ त्यहीबाट निकालेर त्यहीबाट एक्सट्र्याक्ट गरेर खाने गर्छन् भन्ने आरोप लाग्छ। त्यो चाहिँ हजुरहरूकोमा छ कि छैन?
यस्तो छ, हाम्रो संस्था भनेको शुद्ध भोलिन्टियर, कोहीबाट पनि पैसा लिन्न। आज पनि हामीले आफै पैसा उठाएको कार्यक्रमको लागि भने नि, जस्तो मैले कर्णालीमा दलित छात्रा, हाम्रो शान्ति समाजले कर्णालीमा 6 क्लासमा पढ्ने दलित छात्राहरूलाई पढाइराखेको छ 84 जनालाई। त्यो एउटा दाता म पनि छु। त्यस्तै साथीहरूलाई मैले अनुरोध गरेँ आफ्नो पकेटबाट पैसा हाल्नुहुन्छ है।
आफ्नो स्कुलमा पढाइराख्नु भएको कि?
हो, मैले त्यो भन्यो कर्णालीमा उहीँ छात्रतिर एउटा छात्रालाई 12,000 रुपियाँको दरले हामीले उहीँ गाउँमै पैसा दिएर चाहिँ वार्षिक 12,000को दरले हामी 84 जना छात्राहरूलाई पढाइराखेका छौँ होइन कर्णालीमा।
ए वार्षिक 12,000
त्यसपछि गएर हामीले थुप्रै शान्ति समाजले यो भन्छ कि कुनै पनि पैसा कसैबाट नलिने, अनि जस्तो म दैलेख जाँदैछु भने मेरो पैसाले जाने हो, म आफ्नो पैसाले खाने हो,
ए भनेको यसको चाहिँ यस्तो रहेछ फ्याक्ट कुरा चाहिँ, आफ्नो छ भने चाहिँ समाजसेवा गर्ने, आफ्नो छैन भने चाहिँ अरूबाट मागेर नगर्ने।
हो नगर्ने, आफूले कमाऊ, त्यसको 5% 10% भए पनि समाजसेवामा लगाऊ, यसको सिद्धान्त खासै हो।
हजुर,
तर नकमाएर अरूबाट मागेर होइन अरूको चाहिँ नगर, किन आफूले कमाऊ।
अरूबाट मागेर चाहिँ नगर। अहिले छ नि त त्यस्तो अरूबाट माग्ने जस्तो अझ ठुल्ठुलो अहिले त बजार बजारमा हिँडिरहेको हुन्छन्, त्यसबाट पैसा कति आउँछ त्यो थाहा छैन, स्रोत पनि कति खुलाउँछन् थाहा छैन, त्योबाट माग्ने अनि केही अंश चाहिँ दिने अनि केही अंश चाहिँ आफ्नो हातमा पार्ने। धेरै समाजसेवा चाहिँ मैले के देखिरहेको छु भनेपछि समाजसेवा गर्दा गर्दै गर्दा गर्दै गाडी चढ्ने भइसके।
हो, यहाँनिर बिग्रेको छ समस्या। अब म यही कुरा भन्दैछु, जस्तो जाजरकोटमा हामीले रात लिएर गयौँ, 1,15,000को ब्ल्याङ्केट त्यति बेला चिसो छ भनेर त्यहाँका भूकम्प प्रभावितहरूलाई चाहिँ लिएर गयौँ। त्यहाँ जाँदाखेरि बाटोमा खाएको, बाटोमा चाहिँ गाडीको समेत मैले तिरेको, हामीले एउटा हाम्रो टिमले तिरेको 1,15,000 उठेको थियो नि हामीहरूबाट, त्यो 1,15,000को 1,15,000कै रात लिएर गएको ठाउँमा, तर बाटोमा खाने बस्ने सब आफ्नो पैसा हो।
ए
शान्ति समाजले के भन्छ भने जति जे शीर्षकको लागि कहीँबाट हामीले चाहिँ उठाउँछौँ नि आफ्नो व्यक्तिगत तरिकाले, त्यो ठाउँमा सम्बन्धित ठाउँमा पुग्ने, त्यहाँबाट यति पर्सेन्ट खाने, यो गर्ने भन्ने नै छैन। त्यही भएर हाम्रो शान्ति समाजकोमा लाग्नुको गर्व नै के छ भने अरू विभिन्न मानवाधिकारवादी संस्था डलरवादी हुन् भन्छन् नि, हाम्रो संस्था डलरवादी होइन, कहीँबाट डलर लिँदैन। विदेशको डलर लियो भने नेपालको बारेमा चाहिँ भोलि चाहिँ राष्ट्रियताको बारेमा बोल्न सकिँदैन, विदेशको विरोध गर्न सकिँदैन, उनीहरू उनीहरूको गुणगान गाउनुपर्छ।
खायो भने त त्यसको बारेमा ओकल्नु पऱ्यो नि त, त्यसको पक्षमा ओकल्नु पऱ्यो।
त्यो भएर यो विशुद्ध राष्ट्रियताका सवालमा, विशुद्ध जनजीविकाका सवालमा, विशुद्ध नेपालमा चाहिँ शान्ति, लोकतन्त्र, एउटा मानवाधिकार क्षेत्रमा काम गर्ने भावनाले हामी त्यसरी चाहिँ साँझ बस्ने, त्यो रक्सी खाने। शान्ति समाजमा एउटा त के छ भने लगभग साथीहरू शाकाहारी हुनुहुन्छ, लगभग साथीहरू होइन, केही भएका साथीहरू पनि आफ्नो खाने हो, यसरी बसेर रक्सी खाने अन्य चाहिँ गर्ने भन्ने छैन।
एउटा मनोरञ्जनात्मक गीत सुनाउन
ल, अब मैले अस्ति भर्खरै यो तिहारभन्दा अगाडि एउटा चाहिँ सुन परदेशी भनेर एउटा आफ्नो मैले शब्द लेखेको थिएँ र मैले खासमा यो गीतमा अलिकति नेत्र भण्डारी र टिका पनि गाउनु भएको छ, मेरो शब्द हो र मेरो आफ्नै गीत हो, एउटा प्रकाश शाही युट्युब च्यानलमा छ।
हजुरले अभिनय गरिरहनु भएछ।
मैले आफ्नो अञ्जली अधिकारी र मेरो अभिनयमा गीत चाहिँ सार्वजनिक भएको छ। सुन परदेशीबाट म एउटा टुक्का सुनाउन चाहन्छु। दुई दिन आउने मन बिगार्ने चरी जस्तै उडी जाने चरी भुरुरु, कहिले होला म दुखीलाई मायालुले साथै लाने रुन्छु धुरुरु, हो मायालु रुन्छु धुरुरु। सुन हे परदेशी, सुन हे परदेशी, ए नबिर्से है जन्मेको गाउँ बेसी, ए नबिर्से है जन्मेको गाउँ बेसी, ए नबिर्से है जन्मेको गाउँ बेसी। यो चाहिँ यो परदेश जाने परदेशीहरू समाजको यथार्थ चित्रण गरिएको छ होइन।
अहिलेको समाजको यथार्थ चित्रण गरे।
मान्छेहरू परदेश जान्छन्, परदेश गइसकेपछि नभुल्नु आफ्नो गाउँ बेसी भनेर त्यो यथार्थ समाजको एउटा यथार्थ परिस्थितिलाई मैले यो गीतबाट उजागर गरेको छु।
हजुरको मैले हिजो यो कार्यक्रममा बोलाउने भइसकेपछि सबै गीतहरू सर हेरेँ एकचोटि युट्युबमा, पहिले पनि म सुनिरहन्थेँ सुन्न त, तर सर हेर्दाखेरि चाहिँ कस्तो छ भने समाजको यथार्थ चित्रण गर्ने खालको गीत मात्रै छ कि हजुरको, भनेको अरू पनि उच्छृङ्खल खालको जो कुनै कुनै गीतहरू हुन्छ, सबैले चाहिँ मैले भन्न खोजेँ होइन, त्यस्तो गीतबाट चाहिँ हजुर टाढै रहनु भएको छ।
हो, अब मलाई के लाग्छ भने म एउटा समाजको एउटा सामाजिक काम गर्ने मान्छे होइन, एउटा नागरिकसँग जोडिएको मान्छे, समाजमा सकारात्मक सन्देश दिने मान्छे, शिक्षासँग जोडिएको मान्छे। मैले त केही काम गर्दै गर्दा मेरा विद्यार्थीहरूले मलाई के सोच्ने होइन, म गीत लेख्नुभन्दा अगाडि धेरै कुरा सोध्छु, नत्र भाइरल हुनको लागि गीत लेख्ने हो त जे लेखे पनि हुन्छ।
हुन त हजुर सार्वजनिक व्यक्ति नै हुनुहुन्छ, जस्तो कलाकार मात्रै सार्वजनिक व्यक्तित्व भन्न खोजे होइन, अरू अरू कामले पनि जस्तो शिक्षण पेसामा हुनुहुन्छ त्यहाँ पनि हजुर सार्वजनिक व्यक्तिकै रूपमा चिनिनुहुन्छ, त्यो भावनाले पनि सबैतिर सोच्नुपर्ने होला नि त।
एकदम एकदम। त्यो भएर मैले लेख्ने सिर्जना चाहिँ समाजलाई के यसले चाहिँ सन्देश दिन्छ भन्ने मलाई बहुत चिन्ता हुन्छ। खासमा चाहिँ मेरो सिर्जनाले भाइरल नहोस् केही छैन, तर कालान्तरमा गएर मेरो सिर्जनाले एक खालको एउटा मान्छेलाई सन्तुष्टि र सन्देश दियोस् भन्ने चाहन्छु।
भाइरल भन्ने शब्द होइन, लोकप्रियता भन्ने शब्द भयो।
ओ लोकप्रियता, मेरो चाहिँ लोकप्रियताको लागि मैले गर्ने हो। त्यो चाहिँ चर्चामा आउने हराउने होइन, मान्छेलाई चाहिँ त्यो सन्देश एउटा हुन्छ नि, नकारात्मक सन्देश दिने भन्दाखेरि सकारात्मक सन्देश दिनुपर्छ। हामीले सबैजना आफ्नो क्षेत्रबाट सकारात्मक सन्देश दिँदै जाने हो भने समाज त बन्छ नि त। खास हामीले गीत सङ्गीतका माध्यमबाट पनि समाज बनाउन खोजेकै हो होइन। हरेक क्षेत्रबाट सकारात्मक सन्देश दियो भने समाज बन्छ। त्यसैले समाजमा रहेका विसङ्गति विकृतिहरूलाई उठाउने, समाजलाई प्रेरित गर्ने होइन, समाजलाई चाहिँ एउटा समाजको यथार्थ चित्रण गरेर सामाजिक परिवेशलाई चाहिँ राज्य सञ्चालकहरूसँग कानमा पुर्याउने गीत सङ्गीतका माध्यमबाट समाजलाई सुशिक्षित गर्ने होइन भन्ने एउटा मेन्टालिटी अथवा मानसिकताबाट म अगाडि बढिरहेको छु र मेरा गीतहरू प्रायः यहीसँग सम्बन्धित हुन्छ।
एउटा कुरा हजुर नढाँटेर भन्नु होला है, कलाकारिताबाट जीवन चलाउन सम्भव छ अहिले?
यस्तो छ, अहिलेको परिवेशमा खासमा कलाकारिताबाट यदि विशुद्ध कलाकार मात्रै भएर जीवन चलाउन अलिक गाह्रो पनि छ होइन। किनभने मिडियाको एकदम एक्सेस भइसक्यो। पहिला चाहिँ क्यासेट बेच्ने चलन हुन्थ्यो होइन, आफ्ना गीतहरू एल्बम निकालेर क्यासेट बेच्ने हुन्थ्यो, पुस्तक बेचेको जस्तै होइन। अहिले चाहिँ त्यस्तो छैन। अब युट्युबको माध्यमबाट हो, युट्युबमा पनि धेरै भ्युज जानुपर्छ। त्यो त नेपाललाई युट्युबले त दिँदै दिन्न होइन, एकदमै युट्युबले नेपाललाई दिने भनेको एकदमै कम दिन्छ कि होइन। हामी धेरै पछाडि छौँ, इन्डियालाई अन्य देशहरूलाई चाहिँ एकदमै हाई छ उनीहरूको होइन दिने डलर, र हाम्रो चाहिँ दिन्न, एउटा चाहिँ नेपाललाई उनीहरूले दिने एकदमै कम छ होइन भ्युजका आधारमा। त्यसैले अब कलाकारलाई जुन कलाकारहरू धेरै हुनुहुन्छ, कलामा धेरै रुचि राख्ने धेरै हुनुहुन्छ, तर कलाकारिताले मात्रै जीवन चलेको छैन, धेरै जनाको चल्दा पनि चल्दैन होइन।
त्यही भएर धेरै कलाकारहरू अहिले पलायन हुने अवस्था छन्।
त्यसैले पलायन हो, पलायन हुनुको कारण पनि त्यो हो। र कलाकारले मलाई के लाग्छ भने गीत गाउने र लेख्ने मान्छे अथवा मोडलिङ गर्ने मान्छेले आफ्नो साइड बिजनेस चाहिँ गर्नुपर्छ। व्यवसाय के हो त त्यो गरिराख्नुपर्छ, किनभने सधैँभरि कलाकारिता पनि चल्दैन। फेरि भनौँ नाच्ने मान्छे त आफ्नो उमेरसम्म नाच्ला नि त, बुढेसकालमा नाच्न सक्दैन। गाउने मान्छे पनि केही सीमित समयसम्म होला, पछि स्वर बस्ला, सम्भावना छैन। अथवा अरू हरेक क्षेत्रको म के भन्छु भने आफ्नो जीवन धान्नका लागि व्यवसाय चाहिँ साइडमा चाहिन्छ। त्यसैले मैले आफ्नो शिक्षण पेसा अथवा शिक्षासँग जोडिराखेको छु खासमा।
शिक्षण पेसाको कुरा आइरहँदाखेरि हजुरको विचारमा चाहिँ शिक्षा, अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अहिलेसम्म हाम्रो
मैले यो प्रश्न किन गरेँ भने चाहिँ हजुर शिक्षण पेसामा लागिरहनु भएको हुनाले गरेको, नत्र भने हामी कलाकारिताकै रूपमा गर्थ्यौँ।
हो मैले शिक्षा र संस्कृति जोडिएकै छ होइन।
हजुर,
एउटा संस्कृति पनि शिक्षा नै हो। शिक्षा नेपालमा के भयो भने अरूको कपी पेस्ट गर्ने शिक्षा प्रणाली आयो। खासमा चाहिँ नेपालको माटो सुहाउँदो भएन, नेपालको वास्तवमा नेपाललाई बनाउने खालको शिक्षा प्रणाली भएन। किनभने नेपालको शिक्षाको इतिहास कमै छ कि, एकदम छोटो छ नि त होइन।
छोटो 2007 सालपछि नै खास
जस्तो हामीले पछि एउटा खालको औपचारिक रूपमा चाहिँ शिक्षाको सुरुवात भयो होइन।
भयो।
राणाहरूले केही परिवार उनीहरूले आफूले सुरुवात गरे पनि औपचारिक रूपमा पछाडि नै भयो। अब यहाँ चाहिँ
2007 सालपछि पनि जो सीमित व्यक्तिले मात्रै शिक्षा आर्जन गर्थे, बहुदलपछि बल्ल बल्ल जनताहरूले पाए।
मात्रै शिक्षा पाए हो। अब जस्तो हामीले बेलायतको कुरा गर्ने हो अथवा अमेरिकाको कुरा गर्ने हो अथवा ग्रिसका कुराहरू त्यहाँ चाहिँ त्यो शिक्षा उनीहरूको 1300 1400 शताब्दीदेखि नै उनीहरूले किताबहरू प्रकाशन गर्ने, साहित्यकारहरू सेक्सपियरहरूको कुरा गर्ने हो भने कति अगाडि छन् होइन। त्यति बेलादेखि नै उनीहरू साहित्यमा शिक्षामा ठुलो फड्को मारिसके कि। तर नेपालमा के भयो भने धेरै पछि भयो, पछि आइसकेपछि के हतार हतार गर्ने भयो। हतार हतार गर्दाखेरि नेपालमा विज्ञहरू पनि खास नभएको कारणले गर्दा होला पछि चाहिँ यसलाई कपी पेस्ट गरियो कि अर्को देशको जे छ त्यसलाई कपी पेस्ट गरियो। अनि त्यो लागू गर्दाखेरि नेपालको जस्तो भएन। शिक्षा शिक्षित त भए मान्छेहरू, तर खासमा जीवन रूपान्तरण गर्ने शिक्षा भएन के। मान्छेले एउटा सामान्य हिसाबमा रोजगारी हुने मात्रै भयो। नेपालको खास विकासमा, नेपालको समाज रूपान्तरणमा यो शिक्षाले योगदान दिएन। अब मलाई के लाग्छ भने खास अब त खास अब एउटा पिरियड पनि भइसकेको छ, विद्वानहरू पनि भइसक्नु भएको छ, शिक्षाले फड्को मारिसकेको छ। त्यसैले अब चाहिँ नेपालको माटो सुहाउँदो, नेपाललाई वास्तवमै विकास गर्न सक्ने, नेपालको सम्भाव्यता अध्ययन गरेर नेपालमा कस्तो खालको शिक्षा प्रणाली आवश्यकता छ भने बहस गरेर त्यही खालको शिक्षा प्रणाली लागू गर्यो भने अब चाहिँ अबका युवाहरूलाई, भावी पुस्ताहरूलाई नेपालमै केही गर्न सक्ने, नेपालमै रोजगारी सिर्जना गर्ने, नेपालमै बसेर पनि एउटा खालको नेपालमा विकास गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा माग पनि छ र मेरो धारणा पनि हो।
उत्पादनमुखी शिक्षामा जोड दिनुभयो
एकदम एकदम।
र यस सँगसँगै हामी कार्यक्रमको उत्तरार्धमा पनि आइसकेका छौँ। उत्तरार्धमा के बुझ्न खोजेँ भनेपछि यहाँको अहिले भइरहेको शिक्षा पद्धति जुन छ नि, त्यो शिक्षा पद्धतिले बेरोजगार मात्रै जन्माउँछ होला कि अथवा विदेश पलायन हुने जनसङ्ख्या बढाउँछ होला कि यहीँ बस्ने जनसङ्ख्या पनि उत्पादन हुन्छन् होला जस्तो लाग्छ?
अब यसो छ, नेपालको शिक्षा प्रणाली अहिले अब प्राविधिक पनि छ होइन, अब कस्तो शिक्षा प्रणाली रोज्ने अप्सन पनि छ अहिले त होइन। तर कुरा के हो भने नेपालमा जुन शिक्षा प्रणालीबाट उत्पादित जनशक्तिले उनीहरूले भए अनुसारको, उनीहरूले चाहे अनुसारको एउटा तलब स्केल भनौँ न होइन, तलब उनीहरूको पारिश्रमिक नपाउनुको कारणले गर्दा विदेशमा गएर अब अलिक धेरै पैसा पाइन्छ, छिटो चाहिँ प्रगति हुन्छ होइन भन्ने सोच भएको कारणले गर्दा विदेश पलायन भइराखेका छन्। खासमा चाहिँ अब यहाँको पैसाले महँगी धेरै भयो होइन, अनि हरेक किसिममा चाहिँ किन्ने कुराहरू बढी भयो कि उत्पादन छैन, बाहिरबाट किन्नुपर्ने, किन्दाखेरि महँगी बढ्यो। यहाँको तलब अथवा यहाँको चाहिँ पारिश्रमिक बुझेपछि आफ्नो परिवार धान्न पनि धौधौ हुने त्यो अवस्था सिर्जना भएको हुनाले युवाहरू विदेश गएर पैसा कमाउने र परिवारलाई पनि पाल्ने र छिटो एउटा जीवनमा रूपान्तरण गर्ने भन्ने एउटा महत्त्वाकांक्षा र सपना बोकेर धेरै जाने गर्छन् होइन। तर नेपालमा उत्पादन नै, नेपालमा धेरै कुराहरू उत्पादन हुन थाल्यो, नेपालमा चाहिँ एउटा खालको एउटा उद्यमशीलता बढ्यो भने नेपालमा केही सामानहरू अथवा नेपालमा उत्पादित चिजहरूले चाहिँ मार्केट लियो भने हामीले त्यति महँगो तिर्नु पर्दैन। अनि यहाँको पारिश्रमिक अथवा यहाँको तलबले चाहिँ जीवन धानेर उसलाई चाहिँ खुसीका साथ बाँच्ने अवसर भयो भने चाहिँ युवाहरू चाहिँ रोकिन्छन् जस्तो मलाई लाग्छ। त्यसैले यो यहाँको शिक्षाले भन्दा पनि यहाँको जुन यो उत्पादनमा नभएको हुनाले यहाँको जुन महँगी छ नि होइन, त्यो कारणले गर्दा युवाहरू त्यो जीवन धान्न नसकेर विदेशिएका हुन् जस्तो मलाई लाग्छ।
अब हामी अन्त्यमा छौँ, अन्त्यमा एउटा गीत सुन्छौँ।
हुन्छ, मैले सुन उत्पादनसँग जोड कुरा गरेँ मैले होइन, उत्पादनसँगै र यहाँको पर्यटनलाई लिएर मैले गीत सुन फल्ने कर्णाली बनाएको थिएँ। कर्णालीमा सुन फल्छ, वास्तवमै कर्णालीमा सुन फलाउन सकिन्छ भन्ने सोचका साथ मैले यो गीत निर्माण गरेको हो। म सुरु गर्छु। कर्णालीका तिरैतिर रारा जान्या बाटो सुवा, रारा जान्या बाटो, लगाया सुन पनि फल्न्या यही ठौरको माटो सुवा, यही ठौरको माटो। डाली डालीमा गुराँस फुल्न्या डालीमा, डाली डालीमा गुराँस फुल्न्या डालीमा, लगाया सुन पनि फल्ने हाम्रा कर्णालीमा, लगाया सुन पनि फल्ने हाम्रा कर्णालीमा। यार्सा गुम्बा टिप्न पाइन्या फोक्सुन्डोका शिर सुवा, फोक्सुन्डोका शिर, सल्यान हुँदै घुम्न जाउँला सिस्ने हिमालतिर सुवा, सिस्ने हिमालतिर। डाली डालीमा गुराँस फुल्ने डालीमा, डाली डालीमा गुराँस फुल्ने डालीमा, देउता पुज्ने धामी नाच्ने हाम्रा कर्णालीमा, स्याउ सुन्तला सिमी फल्ने हाम्रा कर्णालीमा, फापर कोदो मार्सी फल्ने हाम्रा कर्णालीमा, पाइला मिलाई देउडा खेल्ने हाम्रा कर्णालीमा हो।
यो गीत गाएको थिएँ मैले।
हस्, धन्यवाद। अब अन्त्यमा जाँदा जाँदै मैले प्रश्न सोध्न छुटाएको र हजुरले बोल्न पाएको भए हुन्थ्यो जस्तो लाग्ने केही कुरा संक्षेपमा राखिदिनु होला।
लगभग सबै कुरा आइसकेको छ हैन। मेरो एउटा अनुरोध के छ भने सम्पूर्ण नागरिक, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाललाई माया गर्नुहोस्। खासमा अब नेपाललाई प्रेम गर्यौँ भने नेपाललाई हामी बनाउन सक्छौँ हैन। आज दुःख छ, भोलि अवश्य सुख हुन्छ हैन। त्यसैले आज दुःख छ, तपाईँलाई अभाव छ भनेर तपाईँ आत्तिनुभयो, तपाईँले एउटा निर्णय गलत गर्नुभयो भने वास्तवमै नेपाल एउटा यो धरतीले तपाईँलाई कहिले पनि एउटा भनौँ न राम्रो गर्दैन हैन। त्यसैले अब सबैजना विदेशी नै लहर मात्रै गर्नुभन्दा सबैजना केही गरौँ, हामी पनि लागिरहेछौँ नेपालमै केही गरेर रोजगारीको सिर्जना गरौँ, नेपालमै उत्पादनमा जोड दिउँ, नेपालमै बसौँ, नेपालमै अलिकति यसलाई विकास गरौँ र नेपालमा सुशासन छैन भने सबैले लागौँ, जग्याउँ, राजनीतिक दलहरूलाई चाहिँ सुधारौँ र नेपालको शासन प्रणालीलाई सुधार्नतिर योगदान गरौँ। र तर नेपाल खत्तम छ, नेपालमा बसेर काम छैन, भविष्य छैन भन्दै गर्दा यो त आफ्नै आमालाई, आफ्नै एउटा भनौँ न आमा बुवालाई गाली गरेर लात हानेर गयो जस्तो हुन्छ। त्यसैले म सम्पूर्णलाई यही राइजिङ कर्णालीबाट यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। म चाहन्छु मेरो भित्र हृदयदेखि सबैजना नेपाल बनाउन, समाज बनाउन र आफ्नो घर परिवारलाई खुसी राखेर परिवारमै बस्ने वातावरणका लागि सबैजना लागौँ र सबैको एउटा चाहिँ साझा प्रयास पनि त्यही हुनुपर्छ। र आर्थिक मात्र सबै कुरा होइन, सन्तुष्टि हो। भोलि परिवार रहेन भने, भोलि समाज रहेन भने, भोलि राष्ट्र रहेन भने हामीसँग भएको पैसाले केही पनि काम गर्दैन, कुनै अर्थ छैन। त्यसैले मैले सम्पूर्ण महानुभावलाई नेपाललाई माया गरेर नेपालमा केही गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि समभावको निश्चित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण व्यक्तित्वको साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै रहनुहोला समभाव। हस्, धन्यवाद।
कार्यक्रम समभावमा बोलाएर मलाई आफ्ना भावनाहरू मेरो बारेमा र मैले गरेका कार्यका बारेमा यहाँ प्रस्तुत गर्ने अवसर दिनुभएकोमा किशोर नेपाल र कार्यक्रम समभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम समभाव सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।